यो चाहिँ हाम्रो डे 2। हामी बसेको होटलबाट बाहिर हेरिरहेको थियौँ। त्यो दिन पानी परेको थियो। बिहान पानी परेर अलि उज्यालो उज्यालो भएको थियो, पानी बन्द भएको थियो। अनि हामी बसेको होटलबाट एयरपोर्ट जाँदै थियौँ। अब एयरपोर्ट काठमाडौँको एयरपोर्टबाट हामी चाहिँ भैरवा जानलाई ट्याक्सीमा चढेर गयौँ होटलबाट। हामी एयरपोर्ट पुग्यौँ। अनि एयरपोर्टमा हामी लाइन लगाएर बस्यौँ। हामीले चाहिँ त्यहाँ अब चिया बिस्कुट किनौँ भनेर किन्न लाग्यौँ। बुढा त्यहाँ किन्दै हुनुहुन्थ्यो। चिया बिस्कुट पनि आयो, हामीले चिया बिस्कुट खायौँ, मिठो थियो। त्यसपछि अनि हामी चाहिँ प्लेन कुरेर बस्यौँ। यता मेरो पोज, उता बुढाको पोज। हामी चाहिँ प्लेन कुर्दै थियौँ। प्लेन पनि आयो, बुद्ध एयरलाइन्स। हामी बसमा चढेर आयौँ। बिहानको वातावरण एकदम रमणीय थियो। हामी लाइनमा बस्यौँ। उताबाट अर्को बसमा आउँदै हुनुहुन्थ्यो मेरो बुढा चाहिँ। आउँदै हाँस्दै मक्क पर्दै चस्मा लाउँदै आउनुभएको छ। हामी भित्र पनि छिरिसकेको थियौँ। मेरो बुढा चाहिँ चस्मा लाएर टु गर्नुभएको थियो। अब हाम्रो प्लेन पनि हिँड्न लाग्यो। मैले यता चाहिँ मैले मेरो हात अझ औँला देखाउँदै ज्यानमा राखेको थिएँ।
फेरि मेरो हात ज्यानमा राखेर आफ्नो हातको औँला देखाइरहेको
अब हाम्रो प्लेन पनि हिँड्यो। त्यसपछि हामी भैरवा पनि आयौँ। भैरवाको सेरोफेरो एकदमै रमाइलो थियो। आफ्नो होम टाउन आउँदाखेरि खुसी नहुने कुरा त हुँदै भएन। एकदमै रमाइलो भइरहेको थियो। यता गमक्क मेरो हस्बेन्ड चाहिँ चस्मा लगाएर। अब हामी चाहिँ ल्यान्डिङको पर्खाइमा थियौँ। हाम्रो ल्यान्ड पनि भयो अनि हामी झऱ्यौँ। हाम्रो यहाँ फ्यामिलीहरू वेटिङमा बस्नुभएको थियो, बहिनी, छोरो, अनि त्यसपछि हाम्रो प्यारो मामा, अनि त्यसपछि प्यारो न सक्षम सानो तारा यता हेर नि,
बोलेन चाहिँ किन? के भयो? के परेको?
कराते गर्छु आमा।
छोड्यो कराते सिकाउन कराते।
अनि हामी ट्याक्सी चढेर मामा, बाबुहरू अनि गायत्री भएर हामी चाहिँ घर जान लाग्यौँ। अनि दुईवटा दाईहरू चाहिँ बाइकमा आउँदै हुनुहुन्थ्यो। अब घर आउन लागेको थियो। अनि हामी चाहिँ यहाँ भिडियो बनाउँदै बोल्दै गफ गर्दै हिँड्यौँ।
तपाईँको त्यस्तो गाह्रो हुन्न है, तर अलिक गाह्रो लाग्ने क्या।
रमाइलो लागिरहेको थियो, रमाइलो लागेको थियो। ट्याक्सीमा गफ गर्दै गायत्री मेरो काखमा छिन्, अनि उता सुशान्त फेरि सानो बाको काखमा।
कसले के दिने भन्ने थाहा छैन हजुरलाई।
यता धेरै छैन।
अनि रमणीय गाउँ हुँदै हुँदै हामी चाहिँ घर लाग्यौँ।
भिडियो बनाउन युट्युब च्यानलको हजुर, जे गरे पनि सब्सक्राइब लाइक आउँछ। आइया सजिलै भएन।
गर्दैछ सुशान्त, गायत्री, सक्षम मामा भएर हामी चाहिँ घर जान लाग्यौँ।
गयो सुप्रियाको घर। हेर्नु भारी भयो।
हामी चाहिँ अब पुग्यौँ, घरमा पुग्यौँ। घर आयो हाम्रो। अनि झऱ्यौँ। घरमा गएर आफ्नो भगवान् कुलदेवतालाई सम्झ्यौँ।
आमा बोलाउनु त यो काका पनि जा आमा बोलाऊ
त्यसपछि
कसलाई?
आमालाई।
पूजा गऱ्यौँ, पूजा गर्नुभयो, मैले भिडियो खिचेँ। त्यसपछि सुशान्तले आमालाई आमा आउनु पूजा गर्न भन्दै बोलाइरह्यो।
पूजा कोठामा आउनु भनेको।
त्यसपछि मैले उदालो भएर पूजा गरेँ भगवान्लाई।
भयो माथि पाइँदैन।
मम्मीले सिकाउँदै हुनुहुन्छ ध्वजा यहाँ भन भन्दै पूजा गऱ्यौँ, ढोग्यौँ। मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ बाबुलाई। अनि मेरो पालो आयो, मलाई टिका लाउँदै हुनुहुन्छ मम्मीले।
भयो।
त्यसपछि हाम्रो अर्को ऊ भनेको शशिबाली
नाटक खेल्थ्यो भेट्न हिँड्यो कि भिडियो खोज्नु
के भन्दा
त्यस्तै छ भिडियो
र हाम्रो मेरो माइत पनि आयौँ, सबैजनालाई भेट भयो, रमाइलो भयो। त्यसपछि हामीले के के गऱ्यौँ, मेरो भाइको बिहा थियो, दसैँ तिहार सबै मनायौँ।
फोन भएछ।